गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। जय गीत जय सङ्गीतको साझा अभियान बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वादको प्रतीक्षामा बसिरहनुभएका तमाम हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम झन्कारको यो अर्को नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। नेपाली गीत सङ्गीत व्यवसायीकरण भइरहेको वर्तमान परिप्रेक्ष्यमा नेपाली मौलिक गीत सङ्गीत र संस्कृतिको जगेर्ना गर्ने थोरै मात्रै कलाकारहरू हुनुहुन्छ। तिनै थोरै कलाकार मध्येकी एकजना कलाकार आज हाम्रो पाहुना हुनुहुन्छ। दिलकुमारी रामजाली गर्बुजा मगर, उहाँको नामै यति लामो छ र उहाँले पछिल्लो समय नेपाली लोकगीत सङ्गीतलाई धनी बनाउनका निमित्त, मौलिक भाका संस्कृतिको जगेर्नाका निमित्त थाली नाच नामक गीती सङ्ग्रह प्रकाशन गर्नुभएको छ। यसै मौलिकताका विषयमा यसैको पेरिफेरीमा रहेर आज हामी संवादरत रहनेछौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। दिदी, कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई। र हजुर आराम।
आराम हुनुहुन्छ? कति लामो हजुरको नाम?
नाम चाहिँ बाबा आमाले राखिदिएको दिलकुमारी।
हजुर,
अनि मैले जन्मघरलाई पनि माया मार्न सकेन, रामजाली लेखेँ। अनि फेरि हजुर माइती थर रामजाली र कर्मघरलाई पनि अन्याय गर्न सकेन, गर्बुजा लेखेँ।
माइती थर,
त्यसैले गर्दा लामो भयो।
भिनाजु गर्बुजा, गर्बुजा मगर, हजुर चाहिँ रामजाली मगर।
हजुर हजुर
दिलकुमारी भन्ने चाहिँ बुवा आमाले राखिदिनु भयो,
मेरो नाम हजुर बाहुनले राखिदिएको नाम।
बाहुनले राखिदिएको नाम। परिवर्तन गर्नु भएन नाम, यति लामो भन्दा छोटो बनाएर।
गरेन, यति राम्रो नाम छ दिल। दिल नभएपछि मान्छे बाँच्न सक्दैन होइन र? हजुरको दिल छैन भने बाँच्न सक्नुहुन्न।
हो,
त्यसले गर्दाखेरि मलाई मन परेको कारणले गर्दा दिलकुमारी नै राखेँ।
तर आजकल छ नि कलाकारहरू चाहिँ गीत सङ्गीतमा कलाकारितामा व्यस्त हुँदै गइसकेपछि, पोख्त हुँदै गइसकेपछि आफ्नो पुरानो नाम र परिवर्तन गर्ने धेरै छ नि प्रचलन।
जतिसुकै परिवर्तन गरे पनि मान्छे त आखिर उही नै हो होइन र? त्यसले गर्दाखेरि मलाई परिवर्तन गरेको खासै मन पर्दैन।
त्यही भएर मौलिक गीत निकाल्नु भयो होला थाली नाच।
हजुर मान्छे पनि मौलिक पर्यो, त्यो भएर गीत पनि मौलिकै निकालेँ।
हजुर, के यो थाली नृत्य, थाली नाच, यसको विषयमा थोरै प्रश्न पारिदिनु न।
यो थाली नाच भनेको पनि एउटा आफूमा भएको कला हो। यसलाई मौलिक कला भनेर चिनिन्छ र यो नाच चाहिँ अरू जस्तो खाली हात नाचिन्छ, यसलाई चाहिँ एउटा थाली राखेर हातमा दुईवटा हातमा दुईवटा थाली राखेर नचाइन्छ, त्यसले गर्दा नै थाली नाच भनेको हो।
यो कहाँबाट, कहाँ हेर्नुभयो यो पहिला, सबैभन्दा पहिला कहाँ हेर्नुभयो, कहाँ देख्नुभयो कि यस्तो किसिमको नृत्य हुन्छ भनेर?
यो नृत्य मैले पहिला मेरो गाउँमै, मेरो घर म्याग्दी गाउँमा चाहिँ हाम्रो जुनसुकै बिहा बर्तनहरू गर्दाखेरि पन्जे बाजा बजाउने चलन छ। त्यसमा चाहिँ मेरो गाउँको एकजना दाइले जहिले पनि त्यो पन्जे बाजामा थाली समाएर नाच्नुहुन्थ्यो। म बच्चैदेखि त्यही देख्थेँ। त्यसले गर्दाखेरि मैले पनि उहाँले नचाहेको देखेपछि बच्चा न हो, घरमा आएर मैले पनि त्यही प्र्याक्टिस गर्थेँ कि उहाँले थाली नचाउनुहुन्थ्यो, मैले चाहिँ सानो सानो प्लेट हातमा राखेर अनि नचाउने।
हजुर, यस्तो गर्दै होइन, उल्टो पुल्टो सबै गर्छ त्यो।
हजुर यस्तो गरी यस्तो गर्ने, यस्तो गरी घुमाउने, यस्तो सिङ्गल।
यो हजुरको अहिले बजिरहेको भिडियोमा पनि त्यो छ।
हजुर छ।
सबै त्यत्रो कोरसहरूलाई कसले गरेको निर्देशन, कसरी यो सम्भव भयो?
निर्देशन चाहिँ उमेश गुरुङ सरले गर्नुभएको छ।
हजुर, उमेशजीलाई थाहा रहेछ यो थाली नाचको विषय?
उहाँलाई पनि थाहा रहेन रहेछ।
ए हजुर।
फर्स्टमा म र यस गीतमा उहाँको स्वर पनि छ, लाली बुढा ठोकी, उहाँ र म दुईजना गएर अनि उहाँलाई भन्यौँ यसको बारेमा, यसरी हो भन्यौँ। उहाँलाई पनि थाहा रहेन रहेछ।
अहिले पनि म्याग्दीमा विवाह व्रतबन्धन या भोज पार्टी हुँदा या कुनै त्यस्तो किसिमको घरायसी फङ्सन हुँदाखेरि चाहिँ यो नृत्य नाच्छन् त्यहाँ?
नाच्छन् यस्तो विवाह बर्तन हुँदा त्यो पन्जे बाजामा पनि नचाउनु मिल्ने भएर नाच्छन्। विशेष गरेर अहिले चाहिँ यो म्याग्दी जिल्लामा यो थाली नाचको गीत पनि छुट्टै गीतहरू निक्लिराखेको छ र नचाइराखेको छन्। र हाम्रो म्याग्दी जिल्लामा चाहिँ जुनसुकै ठाउँमा पनि जस्तो मेला पर्वहरू हुन्छ, त्यसमा चाहिँ यो थाली नाच चाहिँ नचाउँछन्।
अहिले जस्तो हजुरले यत्रो होइन लगानी गरियो, गीत सङ्गीतको क्षेत्रमा यत्रो गीत निकालियो, प्रकाशन गरियो, त्यसलाई व्यावसायिक रूपमा अगाडि बढाउँ भन्दा पनि मौलिक संस्कृतिलाई अगाडि बढाउनलाई जुन पहल गर्नुभयो, यो किन मौलिकता नै किन?
हजुर हजुर। यो विशेष गरी म पनि अब गाउँकै होइन, म गाउँमै जन्मेर हुर्केको, अनि मौलिक भनेपछि अब सहरियालाई भन्दा गाउँलेलाई अलिकति माया हुँदो रहेछ, अलिकति महत्त्व हुँदो रहेछ। त्यसले गर्दाखेरि म पनि यो सानैदेखि थाली नाच सिकेँ र गाउँ गाउँमा पनि नचाउँदै हिँडेँ। त्यसै गरी अब ठाउँ ठाउँमा पनि आएको छु, पोखरा काठमाडौँसम्म आएको छु जिल्लाबाट। अनि त्यो यो थाली नाच बच्चैदेखि नाचेँ, तर त्यति खासै प्रख्यात देखेन र मेरो भित्रदेखि नै चाहेको यो थाली नाच भएको कारणले अब अन्तिम समयमा आइसकेर पनि गरौँ न देखाउँ न त के मेरो मनको इच्छा भनेर आफ्नो इच्छा पुरा गर्नलाई।
सानोदेखिको मनको इच्छा पुरा गर्दाखेरि मौलिकता नै समात्ने निदो गर्नुभयो।
हजुर हजुर
जुन नृत्य चाहिँ म्याग्दी जिल्लाबाट सुरुवात भएको यो नृत्यलाई चाहिँ नेपाल अधिराज्यभरि यसको प्रचार प्रसारका निमित्त क्रियाशील रहनुभयो।
हजुर हजुर।
घर परिवारबाट सहयोग छ यो?
घर परिवारबाट सहयोग नभए त म यसरी कहाँ आउँथेँ र, मेरो केही पनि छैन आम्दानी भन्ने कुरा।
हजुर।
मेरो श्रीमानबाट ठुलो सपोर्ट छ, उहाँको सपोर्टले नै म यहाँसम्म आएँ।
हजुरको म्याग्दीमा हेर्नुभयो होला नि, तपाईँको इष्टमित्र नातागोताले हेर्नुभयो, यो टेलिभिजनबाट हेर्नुभयो, कस्तो किसिमको प्रतिक्रिया दिइराख्नु भएको छ?
हजुर हजुर, हेर्नुभएको छ। सबैले राम्रो छ, कति राम्रो गरेको। अब मलाई त अब म्याग्दी जिल्लामा सबैले चिन्नुहुन्छ, नाच्ने यो नाच्छ भनेर सबैलाई थाहा छ। र यति बेला आएर पनि यस्तो राम्रो भिडियो बनाइस्, ल तँलाई धन्यवाद छ है, त्योभन्दा बढी के दिन सकिन्छ र हामीले अझै प्रगति गर्दै जा भन्नुहुन्छ।
हजुर।
प्रगति गर्ने त अब खै समयले पुग्छ कि पुग्दैन।
यही पहिरनमा होइन, आफ्नो धर्म संस्कृति रीतिरिवाज परम्परालाई प्रतिनिधित्व गर्ने पहिरनमा कति ठाउँमा आफ्नो कला देखाउन जानुभएको छ, नाच्न जानुभएको छ?
हजुर। म पहिला अब गाउँ गाउँमा म 10-12 वर्षदेखि नै नाचेको हो यो थाली नाच चाहिँ। खाली हात त म 4 वर्षको उमेरदेखि चाहिँ नाचेँ अरे अब गाउँ गाउँमा मेला पर्वहरूमा। यो थाली नाच चाहिँ मैले 10-12 वर्षदेखि सिकेको हो। र पहिलोचोटि गाउँमा अब कति बेला अब त्यो पर्व त थुप्रै ठाउँ नाच्यो होला, तर मेन गरेर पहिला यो हाम्रो स्वर्गीय राजा वीरेन्द्रको जन्मोत्सव थियो 49 सालमा। हामी म्याग्दी जिल्लाबाट पश्चिमाञ्चलको पोखरामा कार्यक्रम थियो सभागृह हलमा।
पोखरा, हजुर। राजाको सवारी भएको थियो त्यहाँ, राजा वीरेन्द्रको?
हजुर। अनि त्यति बेला म पहिलोचोटि यसरी जिल्लाबाट नाच्न चाहिँ पोखरामा आएँ। त्यसपछि फेरि 55 सालमा पनि गाविस गाविस हाम्रो म्याग्दी जिल्लामा त्यति बेला, अहिले चाहिँ गाउँपालिका भएको छ, नगरपालिका गाउँपालिका भएको छ, तर त्यति बेला गाविस थियो। गाविसमा 40 गाविस थियो त्यति बेला। अनि 40 गाविसको प्रतिस्पर्धा थियो जिल्लामा।
म्याग्दी जिल्लाको मात्रै?
हजुर, म्याग्दी जिल्लाको मात्रै 55 सालको कुरा हो यो।
हजुर।
त्यति बेला चाहिँ हाम्रो गाविसबाट पनि हामीले थाली नाच प्रतिस्पर्धा गर्न आयौँ र त्यति बेला फर्स्ट भइयो। मेरो ग्रुप थियो, मैले 5 जनाको ग्रुप बनाएको थिएँ त्यति बेला। अनि त्यहाँपछि फेरि काठमाडौँ आइयो, यहाँ सभागृह हलमा 55 सालमा यो, तर महिना चाहिँ थाहा भएन।
यो प्रतिस्पर्धा काठमाडौँ आएको प्रतिस्पर्धा चाहिँ राष्ट्रिय स्तरको थियो?
हजुर आइयो, तर अब फर्स्ट सेकेन्ड त हुन सकेन, जो सान्त्वनासम्म चाहिँ भइएको थियो।
हजुर। सान्त्वना के त्यो नाच्दाखेरि थाली खस्यो क्या?
खसेन, हाम्रो अलिकति गीत बिग्रिएको थियो,
ए हजुर। कस्तो बिग्रेको भन्नाले अडियो बिग्रेको थियो या तपाईँहरूको?
त्यसले गर्दा। मौलिक थियो त्यति बेला त, मादल हार्मोनियम डम्फु बजाउने छोरा मान्छेहरूले छोरी मान्छेहरूले गीत गाउने थियो।
त्यो भने जजले नबुझेर पनि हराउन सक्छन् नि यहाँ।
त्यसमा चाहिँ अलिकति गीत पनि अलिकति हाइलो हाइलो भएको थियो कि, त्यसले गर्दाखेरि भन्नु पनि त्यही भन्नुभएको थियो, हजुरहरूको गीत अलिकति उस भयो भन्नुभएको
भनेपछि हामी यो बुझौँ कि दिलकुमारी रामजाली गर्बुजा मगर जो चाहिँ थाली नाचको एउटा मौलिक संस्कृति परम्परा रीतिरिवाजलाई संरक्षण गर्ने किसिमको एउटा अभियन्ताको रूपमा अगाडि आउनुभएको छ र उहाँले यसैसँग जोडेर अहिलेको गीत प्रकाशन गर्नुभएको हो, जसले चाहिँ आफ्नो प्रस्तुति हरेक ठाउँमा थाली नाच नै गर्नुभएको छ।
थियो। हजुर हजुर हजुर,
यो तपाईँको थाली नाच विश्वभरि फैलियोस्, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद। हजुरहरूको यसरी नै सल्लाह सुझाव पाइरहौँ, यसरी माया ममता पाइरहौँ।
अरू अरू कस्तो किसिमको नृत्य गर्नुभएको छ हजुरले यो बाहेक गर्नुभएको छ?
यो बाहेक गर्छु सालैजो कौडाहरूमा, जस्तै हाम्रो यो कार्यक्रमतिर गर्छु साथीहरूसँग मिलेर।
अब यो कला, हजुर, यो कलालाई चाहिँ उमेरहरूले छेकबार नगर्दो रहेछ, त्यसैले गर्दा तपाईँलाई पनि पत्यार लाग्दैन होला सायद मेरो शरीरहरू देखेर पनि, तर म नाच्छु नाच्न त।
सालेजो कौरा पनि एउटा मौलिक होइन भाका नै भयो त। होइन, हजुरको भिडियो हेरेर थाहा भयो नि त हजुरलाई अब नाच्नुहुन्छ भनेर, पत्यार नलाग्ने कुरै भएन नि।
धन्यवाद।
यत्रो हजुरको होइन जिल्ला राष्ट्रिय स्तरको जिल्ला स्तरका धेरै प्रतियोगितामा भाग लिनुभएको छ, धेरै पुरस्कारहरू जित्नु भएको छ, धेरै प्रतिस्पर्धामा सहभागी हुनुभएको छ, जहाँ प्रतिस्पर्धामा जित हासिल गर्नुभएको छ। यही मौलिकतालाई जोडेर तपाईँले गीति सङ्ग्रह प्रकाशन गर्नुभएको छ, त तपाईँलाई विश्वास नगर्ने त कुरै भएन नि। बरु तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
को गायिका मनपर्छ तपाईँलाई नेपाली लोकदोहोरी क्षेत्रमा?
अब फेरि आफ्नै भन्दाखेरि आफ्नो भन्ने होला है।
म्याग्दीतिरकै मनपर्ने होला फेरि हजुरलाई।
म्याग्दीकै अब मेरो यस गीतमा पनि स्वर दिनुभएको छ अहिलेको चर्चित लोकगायिका लाली बुढाथोकी र मिना गर्बुजाको छ यसमा। मलाई उहाँहरू नै मनपर्छ।
साथी साथी भएर त होइन, बढी बढी हिमचिम भएर सँगै हिँडेर सँगै काम गरेर।
साथी भएर भन्दा पनि सँगै पनि हिँडेको छ, हिमझिम पनि छ, तर उहाँहरूको स्वर मलाई मनपर्छ। त्यसले पनि होइन होला सायद, हिँड्नुभन्दा पहिल्यैदेखि उहाँहरूको स्वर मन पर्थ्यो मलाई, त्यसले गर्दा नै मैले गीत दिएँ नि त उहाँहरूलाई।
हजुर पनि मिलाएरै प्रशंसा गर्नुहुनेछ। गायक को मनपर्छ?
गायकमा चाहिँ खड्ग गर्बुजा नै हो। म्याग्दी जिल्लाकै भएर होला, नभन्नु होला त्यो पनि, उहाँ नि अब राष्ट्रिय गायक हुनुहुन्छ नि, हजुरहरूलाई सायद मनपर्छ होला।
हो, होइन होइन, भनेपछि अझ मैले हजुरको यो बुझाइबाट के अझ प्रष्ट भएँ भने तपाईँको लाली बुढाथोकी होइन, खड्क गर्बुजाजीको जुन स्वर हजुरलाई मनपर्छ, यो हिसाबले मनपर्छ कि तपाईँ विशेषतः मौलिक धारकै गीतहरूमा बढी रमाउन चाहनुहुन्छ।
हजुर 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 हजुर,
तपाईँको यो मौलिक धारको यात्रा कालान्तरसम्म कायम रहिरहोस्, हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। केही कुरा छ मैले आज सोध्नु पर्थ्यो, हजुरले भन्नु पर्थ्यो, केही छुट्यो थाली नाचको विषयमा?
धन्यवाद। खै अब त्यो विषयमा
यो विषयमा मभन्दा हजुर बढी जानकार हुनुहुन्छ, मलाई त यो विषय केही थाहा छैन। मैले त तपाईँले प्रकाशन गरेको गीत हेरेँ, त्यही गीतको आधारमा मैले थाहा पाएँ कि म्याग्दीबाट थाली नाचको सुरुवात भएको छ र यो चाहिँ एउटा हाम्रो मौलिक धर्म परम्परा रीतिरिवाज संस्कृतिभित्रको एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने थाहा भयो।
त्यसले गर्दा पनि।
त्योभन्दा अरू मलाई केही थाहा भएन।
हजुर
जस थाली नाच जति दर्शक महानुभावहरूले हाम्रो कार्यक्रम झन्कार मार्फत यो गीत हेरिराख्नु भएको छ, उहाँहरूले पनि यो नृत्यलाई मन पराउनुहुन्छ। जस्तो कौरा हो, जस्तो सालैजो हो, होइन, सोरठी टप्पा जस्तै यो पनि एक किसिमको नृत्यको एउटा कला हो, एउटा विधा हो, होइन, जसलाई हामी डान्स भन्न पनि सक्छौँ, जसलाई हामी नृत्य भन्न पनि सक्छौँ, तर त्यो मौलिकताभित्र जोडिएको विषय छ।
हजुर हजुर, यो पनि मौलिक नै पर्छ। हजुर
भाषा शुद्धि जेसुकै भए पनि त्यो मौलिकताको विषय हो, होइन दिदी?
हजुर,
अब आउँदै गरेको विजयादशमी दीपावलीको तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुरलाई पनि शुभकामना दिन चाहन्छु र झन्कार संगीत सम्वाद हेरेर बस्नुहुने सम्पूर्ण तमाम देश विदेशबाट हेर्नुहुने आदरणीय श्रोता दर्शकवृन्दहरूलाई पनि म यो मेरो यो पहिलो प्रस्तुति, अब यो मिडियामा चाहिँ पहिलो प्रस्तुति हो यो। अब अघि पछि त नाच्ने गरेकै छु, तर विशेष मिडियामा पहिलो प्रस्तुति हो। यसले गर्दाखेरि माया गरिदिनु होला। दिलकुमारी रामजाली गर्बुजा भनेर चिन्नुहुने चिन्नु नहुने सम्पूर्णमा म आभारी छु। मेरो भिडियोलाई मन पराइदिनु होला र सहयोग मलाई अरू केहीको पनि चाहिँदैन, हजुरहरूको माया र ममताको खाँचो छ। झन्कार संगीत सम्वादको तपाईँ लगायत सम्पूर्ण टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you दिदी। यो हजुरलाई हाम्रो तर्फबाट उपहार,
धन्यवाद।
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको जुन
यसको चुस्की खाएँ भने अब मैले गीत पनि गाउन सक्छु होला। अब यस गीत त गाएको छैन तर गाउन सक्छु, गाउँघरमा गाउँथेँ र
हजुर ए गीत गाउनु भएको छैन, गाउँघरमा त गाउनु भयो होला नि, त्यो यो एक लाइन गाइदिनु न त आज जाँदा जाँदा यो पनि हामी दर्शकहरूलाई।
कति राम्रो नेपालको थाली झिलिलिली नचाउँछु यसपालि, मनमा धोको छ भने फेर्नलाई म्याग्दी आउनु थाली नाच हेर्नलाई, म्याग्दी आउनु थाली नाच हेर्नलाई। धन्यवाद।
म्याग्दीको यो आन्तरिक पर्यटनको लागि पनि यो उपयोगी रहेछ होइन नाच?
हजुर, विशेष गरेर यो म्याग्दी जिल्लाबाटै प्रख्यात भएको कारणले गर्दा, हुन त म्याग्दी जिल्लामा मात्रै नभएर अहिले धौलागिरी अञ्चलमै प्रख्यात छ यो थाली नाच।
हजुर
तर विशेष गरेर मैले जाने अनुसार बुझे अनुसार म्याग्दी जिल्लाबाट प्रख्यात भएको कारणले गर्दा, उत्पत्ति भएको कारणले गर्दा नै हामीले यो गीतमा चाहिँ सबै राष्ट्रकै गीत सङ्गीतलाई ओझेलमा नपारौँ भन्ने छ। तर अझै विशेष गरेर म्याग्दी जिल्लाबाट भएको भएर अन्तिममा म्याग्दी आउनु थाली नाच हेर्नलाई भनेको छ। काठमाडौँ पनि देखाइदिन्छु, जुन ठाउँमा बोलाउनुहुन्छ त्यो ठाउँमा म गएर देखाइदिन सक्छु।
Thank you, thank you, thank you. Dilkumari Ramjali Garbhuja Magar जो थाली नाचको अभियन्ता हुनुहुन्छ, नेपाली मौलिक गीत सङ्गीतको संरक्षणका निमित्त उहाँको क्रियाशीलता अनन्तकालसम्म पनि जारी रहिरहोस्। कार्यक्रम झन्कार सङ्गीत सम्वादको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा फेरि उपस्थित हुनेछु। अहिलेलाई भने बिदा दिनुहोस्। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।